यदि भौतिक कुराले मन शान्ति गर्थ्यो भने अमेरिका जस्तो विकसित मुलुक विश्वको 10वटा तनावयुक्त देशमध्ये पर्दैन थियो होला। हेलो नमस्ते, म प्रवेश सुवेदी। सन्चै हुनुहुन्छ? आज पनि म हजुरहरूसँग एउटा नयाँ भिडियो लिएर आएको छु। विगतको केही वर्ष यता तपाईँको मानिसहरूमा चाहिँ तनाव बढिरहेको छ भन्ने अध्ययनले देखाइरहेको छ। बीबीसी अनुसार अबको यो लकडाउन पश्चात WHO लगायत अन्य संस्थाले गरेको अनुसन्धानबाट के प्रश्न हुन्छ भने मानिसलाई मानसिक समस्या, तनावहरू र तपाईँको व्यक्तिगत सम्बन्धमा नकारात्मक असर र आचरणमा परिवर्तन, नकारात्मक रूपले परिवर्तन हुने पाइएको छ। अब यसको सोलुसन के त? यही बताउनको लागि म यहाँ आएको छु। र आजको विषय के रहेको छ भने स्ट्रेस म्यानेजमेन्ट रहेको छ र यसलाई चाहिँ म साइन्टिफिक एभिडेन्सको आधारमा र विभिन्न रिसर्च आर्टिकल्सहरूको आधारमा म हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। हेर्नु, सामान्य अवस्थामा हामीलाई स्ट्रेस आवश्यक छ र स्ट्रेसले हामीलाई आफ्नो जिम्मेवारी बोध पनि गराउँछ र बढी बढी स्ट्रेस भएको खण्डमा मात्र मानिसको भयभीत अवस्था हुने हो। जसरी भनिन्छ, चिता दहति निर्जीवो चिन्ता दहति जीवित। चिताले चाहिँ मुर्दालाई जलाउँछ भने चिन्ताले एउटा जिउँदो व्यक्तिलाई जलाउँछ भनिन्छ, होइन र? हामीले धेरै सेमिनारहरू एटेन्ड गरेका हुन्छौँ स्ट्रेस म्यानेजमेन्टसँग रिलेटेड र भिडियो पनि हेरेका हुन्छौँ, तर एकैछिन, एकै मिनट, एक पाइला त्यो हलबाट हामी बाहिर निस्कने बित्तिकै फेरि तनाव सुरु हुन्छ। किन सुरु हुन्छ भने, किनभने म तपाईँहरूलाई आज एकदमै यथार्थ कुरा जुन हामी सबैलाई तितो पनि लाग्न सक्छ त्यो म हजुरहरूलाई बताउनेछु। अब स्ट्रेसको कुरा गर्नुहुन्छ भने स्ट्रेस तीन प्रकारको हुन्छ, एउटा बडीली स्ट्रेस, एउटा मेन्टल स्ट्रेस र स्पिरिचुअल स्ट्रेस। स्ट्रेसको पनि कुरा गर्दाखेरि हाम्रो चाहिँ प्रत्येकको चाहिँ विभिन्न कज हुन्छ, विभिन्न इफेक्टहरू हुन्छ र विभिन्न प्रकारका सोलुसनहरू हुन्छन्। तर म आज तपाईँहरूलाई सबैको जड के रहेको छ त्यही बताउँछु। स्ट्रेसका विभिन्नै हुन्छन्, तर म आज तपाईँहरूलाई सबैको जड के रहेको छ त्यही बताउँछु। अब तपाईँको बडीली स्ट्रेस, मेन्टल स्ट्रेस र स्पिरिचुअल स्ट्रेस यिनीहरू सबै लिङ्क्ड रहेका हुन्छन्। जस्तो कि उदाहरणको लागि बडीली स्ट्रेस र मेन्टल स्ट्रेसको हामी सहजै बुझ्न सक्छौँ। कहिलेकाहीँ कसैले भनिदियो, अब मलाई तिमीले कल नगर, मलाई अब मेसेज नगर। जब कसैले यो भनिदिन्छ तपाईँको प्रेमिकाले, प्रेमीले, त्यस पछाडि हामीलाई के हुन्छ भने हामीलाई निन्द्रा लाग्दैन, हामीलाई खाना खान मन लाग्दैन, होइन र? सो मेन्टल स्ट्रेसबाट हाम्रो बडीली स्ट्रेस सुरु हुन्छ र बडीली स्ट्रेसबाट पनि हाम्रो मेन्टल स्ट्रेस सुरु हुन्छ भन्ने कुरा त हामीले बुझिहाल्यौँ। र एउटा अचम्मै चकित पार्ने म हजुरहरूलाई तथ्य बताउँछु। अहिले हामीलाई कहिलेकाहीँ लाग्न सक्छ फेसिलिटी भयो भने स्ट्रेस हुँदैन होला भनेर, तर तपाईँको चाहिँ विगतको वर्ष यता चाहिँ हामीले देख्न सक्छौँ जति फेसिलिटी बढिरहेको छ त्यति नै मानिसमा स्ट्रेस सिर्जना भएको देखिएको छ। यदि भौतिक कुराले मन शान्ति गर्थ्यो भने अमेरिका जस्तो विकसित मुलुक विश्वको 10वटा तनावयुक्त देशमध्ये पर्दैन थियो होला। भनेको मतलब यहाँबाट हामीले सामान्य अवस्थामा बुझ्न सक्छौँ कि या त त्यो फेसिलिटीलाई हामीले राम्रो तरिकाले युज गरेका छैनौँ, या त जुन त्यो हाम्रो चाहिँ खोजेको कुरा, जुन हामी सेटिस्फ्याक्सनको लागि खोजेको कुरा त्यो फेसिलिटीमा छैन भन्ने हामीले बुझ्न सक्छौँ, होइन र? अब यही कुरालाई बुझाउनका निमित्त तपाईँको चाहिँ भगवद् गीताको दोस्रो अध्यायको 44औं श्लोकमा भनिएको छ, भोगैश्वर्य प्रसक्तानां तया पहत चेतसां व्यवसायित्मिका बुद्धि समाधौ न विधीयते भनेर भनिएको छ। अर्थात् भोग ऐश्वर्य प्रसक्तानां भनेको मतलब हामी एकदमै आसक्ति भएका छौँ। जब हामी आसक्ति हुन्छौँ केही कुरामा, त्यसले अन्तिममा हाम्रो अनकन्ट्रोल माइन्ड र हामीलाई क्षति नै पुर्याएको हुन्छ। अब उदाहरणको लागि यो बाँदरको इक्जाम्पल हामी हेर्न सक्छौँ कि तपाईँको एउटा सिकारीले तपाईँको चाहिँ एउटा बाँदरलाई मार्नु पर्यो भने यो पनि एउटा टेक्निक चाहिँ अपनाइन्छ। जस्तो कि एउटा बोतलमा चाहिँ एउटा नरिवल राखेर उसलाई चाहिँ त्यहाँबाट झिक्नको लागि एउटा व्यवस्था मिलाइन्छ र त्यस पछाडि बाँदरले चाहिँ त्यो हात हालिहाल्छ र त्यस पछाडि त्यो नरिवल उसले चाहिँ सिकारी आएको पनि देख्छ, तर ऊ यति आसक्ति हुन्छ कि उसले नरिवललाई छोड्दैन र त्यो सिकारीले उसलाई मार्न पुग्छ। तर यदि उसले चाहिँ त्यो नरिवललाई छोडेर गएको भए उसले अन्य अन्य फलफुल, अन्य कुराहरू खाएर पनि आफ्नो जीविकोपार्जन गर्न सक्थ्यो, तर पनि उसले त्यो आसक्ति भएको कारणले गर्दाखेरि अन्ततः ऊ मारिन पुग्यो। सो त्यसै प्रकारले त्यस्तै गरेर हामी पनि केही कुरामा आसक्ति हुन्छौँ भने त्यसले अन्तिममा नतिजा नकारात्मक नै निकालेको हुन्छ। र अहिले हेर्नुहोस् न वर्तमान परिवेशमा, अहिले वर्तमान परिवेशमा हेर्नुहुन्छ भने अहिले यति धेरै इन्फर्मेसन छ, यति धेरै इन्फर्मेसन छ कि हामीलाई के राइट हो हामीलाई सोच्ने र त्यसलाई बुझ्ने पनि समय छैन। जस्तो कि एउटा फेसबुकमा तपाईँले यसो स्क्रोल गर्नुहोस्, ओहो यो त अमेरिका पुगिसकेपछि ओहो अमेरिका जान पायो भन्ने हुन्छ। अलिकति तल गयो, ओ सारी है त्यस्तै सारी मलाई ल्याइदेऊ है बुढा भनेर चाहिँ यस्तो आएको हुन्छ। त्यसै गरेर अलिकति तल गयो भने विभिन्न प्रकारका कार्सहरू होइन, त्यसै गरेर मोटरसाइकल्सहरू, गिटारहरू, यस्तै यस्तै धेरै कुराहरू आएका हुन्छन्। हामी अमेरिका सोच्न नपाउँदै हामी सारीतिर गइसक्यौँ, सारीतिर सोच्न नपाउँदै हामी फेरि मुस्ताङतिर ओहो ट्रेकिङ गर्न पाएँ भन्ने हाम्रो सोच रहेको हुन्छ। यति धेरै इन्फर्मेसन रहेको छ र अहिले हाम्रो यति धेरै डिस्ट्र्याक्सन रहेको छ। डिस्ट्र्याक्सनको अर्थ के रहेको छ भने अल्टरनेटिभ एट्र्याक्सन। र अब म तपाईँहरूलाई फर्स्ट फर्मुला भन्न गइरहेको छु। यदि हामीले स्ट्रेस म्यानेजमेन्ट गर्नुपर्ने छ भने पहिलो काम भनेको एउटा टाइममा एउटा मात्र टास्क गर्ने। जस्तो कि तपाईँको खाना खाँदै हुनुहुन्छ भने मोबाइल हेर्दै नखाने, तपाईँको यस मल्टिपल टास्क चाहिँ नगर्ने, मल्टिटास्किङ चाहिँ नगर्ने, किनभने हाम्रो कन्सन्ट्रेसन चाहिँ बाँडिएको हुन्छ, यता पनि बाँडिएको हुन्छ र उता पनि बाँडिएको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन अब त्यसबाट आउने रिजल्ट चाहिँ त्यो न्यून नै रहेको हुन्छ, जसले गर्दा चाहिँ हामीलाई फेरि के त सुरु हुन्छ, स्ट्रेस सुरु हुन्छ। र अर्को कुरा कतिपयले मान्छेले भन्छन् तिमीलाई तनाव भयो भने मुभी हेर्न जाउँ न भनेर सल्लाह दिने पनि हुन्छन्। तर मुभी हेर्न गयो भने के हुन्छ, 2-3 घन्टा तपाईँको टेम्पोररी अवस्थामा तपाईँ स्ट्रेस मुक्त हुनुहोला, तर पछि चाहिँ तपाईँ फेरि तनावयुक्त नै हुनुहुन्छ, होइन र? र तपाईँको चाहिँ जब मुभी हेर्न जानुहुन्छ पैसा सकिन्छ, झनै तनाव सुरु हुन्छ। र भनिन्छ एउटा स्टेटमेन्ट के रहेको छ भने stress comes when you stress on the things which are not to be stressed भनेर चाहिँ श्रील प्रभुपादजीले भन्नुभएको छ। हामीले जुन कुरामा स्ट्रेस दिनु नपर्ने कुरामा यदि हामीले स्ट्रेस दिन्छौँ भने हामीलाई तनाव सिर्जना हुन्छ भनेर उहाँ भन्नुहुन्छ। र मानिसहरू अहिले यति चाहिँ तपाईँको चिजप्रति यति आकर्षित भएका छन्, चिजलाई प्रेम गर्ने गर्दछन्, न कि व्यक्तिलाई, न कि उसको आचरणप्रति मानिसहरूको ध्यानै गएको हुँदैन र यो सिकाउने ठाउँ पनि रहेको देखिँदैन, चाहिँ यसको बारेमा कसैले चासो पनि दिएको पाइँदैन। अब म हजुरहरूलाई एकदमै डिप कुरा भन्न गइरहेको छु, एकदमै तितो यथार्थ भन्न गइरहेको छु। जस्तो कि अब यसलाई बुझाउनका निमित्त, जस्तो कि तपाईँ एउटा जङ्गलमा जानुभयो, तर तपाईँलाई जङ्गल एउटा घनघोर जङ्गल छ, तपाईँलाई त्यसको प्रकृति थाहा छैन, अर्थात् के कता छ भन्ने कुरा थाहा छैन भने तपाईँ डराउनुहुन्छ हुन्छ। तपाईँसँग गाइड नै भयो भने पनि ओहो कताबाट बाघ आएर खान्छ कि, यसलाई पो थाहा छ, मलाई हान्यो भने त म त स्वाहा हुन्छु नि भन्ने तपाईँलाई डर हुन्छ, होइन र? तपाईँसँग जिपिएस भए पनि, तपाईँसँग गाइड भए पनि, तपाईँलाई यदि त्यसको प्राकृतिक कुरा, प्राकृतिक त्यसको चाहिँ त्यसको नेचर थाहा छैन भने तपाईँलाई डर हुन्छ। त्यसै गरेर र यति मात्र होइन, तपाईँलाई नेचर त थाहा भयो, तर त्यसका रुल, त्यसका नीति नियमहरू के के छन् त नि भन्ने कुरा पनि हामीलाई बुझ्न आवश्यक रहेको हुन्छ। जसै कि कुनै कन्ट्रीमा हामी गयौँ भने अब हामी कन्ट्रीमा गयो त गयौँ, तर कन्ट्रीको कुन ठाउँ कता कता छ भन्ने कुरा पनि थाहा छ, तर त्यसका नीति नियम थाहा छैन भने हामीलाई डर हुने गर्दछ। सो त्यस कारणले यो संसार यो जुन छ, यो संसारको नियम, यसको नेचर के छ त भन्दाखेरि चाहिँ भन्नुहुन्छ कृष्णले कि दुःखालयम अशाश्वतम भन्नुहुन्छ। अब हेर्नुहोस्, यसलाई बुझाउनका निमित्त हेर्नुहोस् कतिपय कुराहरू जस्तो कि हामी चाहँदैनौँ हामी बुढो हुनका निमित्त, हामी सधैँ निरोगी हुन चाहन्छौँ, हामी सधैँ यसरी नै जीविकोपार्जन गर्न चाहन्छौँ, तैपनि हामी दिन प्रतिदिन बुढो भइरहेका छौँ, दिन प्रतिदिन हामीलाई रोगले सताइरहेको छ। हामी कोही पनि चाहँदैनौँ, हामीले चाहिँ कोही पनि चाहँदैनौँ कि कोही मान्छे अहिले यो कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि हामी सधैँ चाहन्छौँ कि हाम्रा प्रिय मित्रहरू, प्रिय हाम्रा चाहिँ परिवारजनहरू सधैँ हामीसँगै भउन् भन्ने हामी चाहन्छौँ। तर यो कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि चाहिँ तपाईँको के छ, आफ्नै आफ्नै आमा, आफ्नै बुवा, आफ्नै दाइ दिदी, साथी सङ्गीको त्यो सबको अगाडि पर्नका निमित्त पनि तपाईँलाई दिँदैन र तपाईँ जानको लागि पनि त्यो एकदमै डरको वातावरण सिर्जना हुन्छ, होइन र? सो भन्नु खोजेको के हो भन्दाखेरि यो हामीले यो यसको पछि पनि कारण छ। सबै कुरा यो प्रकृतिमा के भइरहेको छ, परिवर्तन भइरहेको छ, एभ्रिथिङ is changing. र भन्नुभएको कुरा के हो भन्दाखेरि दुःखालयम अशाश्वतम भनेर हामीले जब बुझ्छौँ, हाम्रो थिङ्किङ, हाम्रो एनालाइटिक गर्ने हाम्रो भिजन पनि, हाम्रो दृष्टिकोण पनि परिवर्तन हुन्छ। अब दुःखालयम, जसरी विद्यालय विद्या पाइने ठाउँलाई विद्यालय भनिन्छ, त्यसै गरेर यो दुःख पाउने ठाउँलाई दुःखालयम भनिन्छ। यो क्षणिक समयको लागि हामीलाई लाग्छ कि यो आनन्दमय छ भनेर, तर हेर्नुहोस् न हामीले नचाहेको कति कुरा भइरहेको हुन्छ, होइन र?
र अब यो साथसाथै हामीले प्रकृति त थाहा पायौँ र त्यस पछाडि हामीलाई थाहा हुनुपर्ने कुरा के रहेको छ भने हामीलाई डिसिप्लिन र ब्यालेन्स पनि हुन जरुरी छ। अब तपाईँको डिसिप्लिन भनेको चाहिँ how much to do र चाहिँ तपाईँको ब्यालेन्स भनेको चाहिँ when to do भन्ने कुरा रहेको छ। अब यसलाई बुझाउनका निमित्त चाहिँ तपाईँको भगवद् गीताको 6.17 मा के रहेको छ भने खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने क्षेत्रमा जो चाहिँ नियमित रहन्छ, जो चाहिँ रेगुलेटेड रहन्छ, जो चाहिँ एउटै समयमा गरिरहेको हुन्छ, त्यो व्यक्तिले यो दुःखबाट मुक्त पाउँछ भनिएको छ। अर्थात् अब यसलाई बुझाउनका निमित्त म आयुर्वेदको एउटा तपाईँलाई फिगर देखाउँछु। अब हाम्रो यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ वात, कफ र चाहिँ पित्त भन्ने हुन्छ र चाहिँ तपाईँको 3 बजेदेखि 6 बजेसम्म चाहिँ हामीले खान सक्छौँ र 6 बजेदेखि 9 बजेसम्म हामी एक्सर्साइज गर्न सक्छौँ र यो एक्सर्साइज चाहिँ तपाईँको बेलुकीको समयमा चाहिँ एक्सर्साइज गरेको त्यति उचित मानिँदैन। हामी गर्न चाहिँ सक्छौँ तर त्यति राम्रो चाहिँ मानिँदैन। र 10, 10:30देखि तपाईँको चाहिँ 2:30 बजेसम्म हामीले चाहिँ दिनमा चाहिँ हामी सुत्नु हुँदैन र चाहिँ रातमा चाहिँ हामी सुत्नै पर्छ र यो समयमा हामी केही पनि खानु चाहिँ हुँदैन। यदि खाएको खण्डमा चाहिँ हामीलाई विभिन्न प्रकारका रोगहरू अन्तिम समयमा विभिन्न प्रकारका रोगहरू निम्तिन्छन् भनिएको छ। र त्यसै गरेर हामीले चाहिँ यदि रेस्ट गर्नुपर्ने छ भने पनि हाम्रो 2:30 बजेदेखि 3 बजेसम्म हामी रेस्ट गर्न सक्छौँ। र खानेकुरा रह्यो, खानेकुरामा चाहिँ हाम्रो बिहानको समयमा चाहिँ हामीले अलिकति चाहिँ 6 बजेबाट अलिकति 7-8 बजेसम्म पनि हामीले यसरी नै खान सक्छौँ। बिहानको समयमा चाहिँ फ्लेक्सिबल रहेको छ, तर बेलुकीको समयमा चाहिँ हामीले त्यो समयमा हामी सुत्नै पर्छ र त्यो समयमा हामी खानै पर्छ भनिएको छ। र यो जुन फिगर छ यसमा पनि तपाईँको सिजनल वाइज अलिकति स्लाइटली चेन्ज हुन्छ, तर जेनरल वे भनेको चाहिँ यही नै रहेको छ। अब यसमा चाहिँ तपाईँको के हुन्छ त, अब रुलमा चाहिँ तपाईँको रुल भनेको चाहिँ neither lament nor don't expect. जब हामीले यो संसारको नेचर हामीले बुझ्छौँ कि यो दुःखालय छ, यो चाहिँ पेनफुल सिचुएसन छ भने चाहिँ हामीले के गर्छौँ, एउटा जेलमा चाहिँ हामीले अपेक्षा गरेका हुन्छौँ कि ओहो त्यहाँका मान्छेहरूले चाहिँ मलाई, त्यहाँका कैदीहरूले मलाई गुड मर्निङ सर, आउनुभयो खुसी लाग्यो भनेर यसरी बोल्छन् भन्ने तपाईँले अपेक्षा गर्नुहुन्छ भने तपाईँ निश्चित रूपमा तपाईँ दुखित हुनुहुन्छ। तर यदि तपाईँले त्यो नगरेर तपाईँले अपेक्षा के गर्नुभएको थियो, अब त्यहाँ त्यस्तै मान्छेहरू हुन्छन् भन्ने तपाईँको चाहिँ सोच रहेको थियो भने उनीहरूले जब तपाईँलाई गुड मर्निङ सर, welcome भनेर चाहिँ तपाईँलाई यस्तो भन्यो भने तपाईँ ती व्यक्तिहरूप्रति, ती कैदीहरूप्रति तपाईँ ग्रेटफुल हुनुहुन्छ, तपाईँलाई एउटा ग्रेटिट्युडको फिलिङ आएको हुन्छ, होइन र? सो त्यही भएको कारणले गर्दाखेरि हामीले यो सोच्न जरुरी छ कि दुःखालयम अशाश्वतम, अर्थात् यो चाहिँ तपाईँको painful and it's a temporary world भनेर चाहिँ हामीले बुझ्न जरुरी रहेको छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको ब्यालेन्स रूपमा अब हामीले खाने कति त, खाने कति भन्दाखेरि जब हाम्रो भोक सन्तुष्टि होस् तर पेट पुरै रूपले नभरियोस्, अर्थात् तपाईँको चाहिँ when hunger stops before full भनिन्छ। र दोस्रो कुरा भनेको हामी कति सुत्ने त, सुत्न चाहिँ हामी 6 देखि 7 घन्टासम्म हामी सुत्न सक्छौँ। र त्यसै गरेर चाहिँ अब एक्सर्साइज कसरी गर्ने त, हामी एक्सर्साइज गर्छौँ, पुरा एकदम एक्सर्साइज गर्छौँ र थकित हुन्छौँ र आएर मजाले सुत्छौँ, होइन र? एकदमै फ्ल्याट भएर सुत्छौँ। तर एक्सर्साइजको महत्त्व के हो भने, एक्सर्साइजको वास्तविक कुरा के हो भने हामी एक्सर्साइज गरे पछाडि रिल्याक्स र इनर्जेटिक हुनुपर्छ, न कि टायर्ड हुने, होइन? सो त्यसै गरेर अर्को कुरा भनेको चाहिँ अब रेस्ट कति गर्ने त भन्दाखेरि तपाईँको 48 मिनट अथवा 40 मिनट चाहिँ हामी 2:30 बजेदेखि 3 बजेसम्म तपाईँको चाहिँ दिउँसोको समयमा चाहिँ हामीले रेस्ट गर्न सक्छौँ। र पहिलो कुरा चाहिँ हामीले केही कुरालाई एडमिट गऱ्यौँ भने पोजिटिभ सोच्नको लागि पनि सजिलो हुन्छ। जब तपाईँले सोच्नुहुन्छ कि यहाँ सबै नेगेटिभ नै हुन्छन् भन्ने तपाईँको सोच रहेको छ भने कसैले अलिकति पोजिटिभ गर्यो भने पनि तपाईँ एकदमै थ्याङ्कफुल हुनुहुन्छ, होइन र? र अब म तपाईँहरूलाई एकदमै एकदमै गम्भीर कुरा भन्न गइरहेको छु। जब राम्रो हुन्छ आहार तब राम्रो हुन्छ विचार, जब राम्रो हुन्छ विचार तब राम्रो हुन्छ व्यवहार, जब राम्रो हुन्छ व्यवहार तब राम्रो हुन्छ प्रचार, जब राम्रो हुन्छ प्रचार तब राम्रो हुन्छ व्यापार, होइन र? सो त्यही भएको कारणले गर्दाखेरि कहाँबाट सुरु हुन्छ भने यो आहारबाट सुरु हुन्छ साथीहरू। सो त्यही भएको कारणले गर्दाखेरि नै हामीले चाहिँ आहारमा चाहिँ जङ्क फुड्सहरू, स्पाइसी फुड्सहरू नखाने र मिट आइटम्सहरूलाई चाहिँ सक्दो हामीले चाहिँ बिस्तारै बिस्तारै ग्रेजुअल्ली चाहिँ हामीले कम गर्ने, किनभने यसमा धेरै रिसर्च आर्टिकल्सहरू पनि लेखिएको छ जसले के भनेको छ भने हाम्रो खानाले हाम्रो थिङ्किङलाई चाहिँ प्रभाव पारेको हुन्छ। जस्तो आहार हुन्छ त्यस्तै विचार हुन्छ भन्ने चाहिँ हाम्रो रिसर्च पेपर्सहरूले पनि देखाइरहेका छन्।
र सबै कुराको जड भनेको माइन्ड रहेको छ। र यो माइन्डलाई कसरी कन्ट्रोल गर्नुपर्छ त भन्दाखेरि हाम्रो सेन्सेसद्वारा। हाम्रो माइन्डमा के छिर्छ, जे कुरा हाम्रो सेन्सेसले पर्सिभ गर्छ, होइन र? जस्तो कि तपाईँले के सुन्नुभयो, के हेर्नुभयो, के चाख्नुभयो, कस्तासँग सङ्ग गर्नुभयो, यी कुरा नै तपाईँको चाहिँ केमा जाने हो? माइन्डमा जाने हो। र माइन्डले चाहिँ तपाईँको माइन्डमा नै के हुने हो? स्ट्रेस हुने हो, जसको कारणले गर्दाखेरि यसको रुट कुरा चाहिँ के रहेको छ? सेन्सेस रहेको छ। र यो सेन्सेसहरूलाई कन्ट्रोल गर्नका निमित्त हामी के गर्न सक्छौँ त? हामी यो सेन्स कन्ट्रोल गर्नका निमित्त हामी मेडिटेसन्स गर्न सक्छौँ। मेडिटेसनमा पनि तपाईँहरू एउटा मात्र सिलेबल भएको जस्तो ओम हामी गर्न सक्छौँ, दोस्रो दुईवटा सिलेबल भएको राम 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 यस्तो नि हुनसक्छ, या चाहिँ सुहान अल्लाह, अल्लाहु अकबर भनेर पनि हामी भन्न सक्छौँ, या चाहिँ तपाईँको क्रिस्चियनमा पनि त्यस्तै तपाईँको प्रेयर्सहरू हामी गर्न सक्छौँ र त्यसै गरेर चाहिँ ओम नमः शिवाय पनि भन्न सक्छौँ। त्यसै गरेर चाहिँ 16 वर्डको चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे गरेर यस्तै यस्तै हाम्रा चाहिँ मेडिटेसन्सहरूलाई जब अपनाउँछौँ, हेर्नुहोस् है, मेडिटेसनको एउटा पर्पज छ कि जस्तो कि तपाईँले चाहिँ बोल्नुहुन्छ, मन्त्र बोल्नुहुन्छ, तपाईँले कानद्वारा सुन्नुहुन्छ, हेर्नुहोस् है, एउटा सेन्सेस, दुईवटा सेन्सेस र तपाईँ आँखा चिम्म गर्नुहुन्छ, तिनवटा सेन्सेस तपाईँको के भइरहेको छ? कन्ट्रोल भइरहेको छ भने अन्य सेन्सेसहरूलाई कन्ट्रोल गर्नका निमित्त हजुरलाई सहज हुन्छ। ए यो सुन्दिनँ भनेपछि ए नसुन है कान भनेर पनि हामीले यसरी चाहिँ हामीले सेन्सेसहरूलाई कन्ट्रोल गर्न सक्छौँ र अन्ततः हामीले माइन्डलाई पनि कन्ट्रोल गर्न सक्छौँ र माइन्डलाई कन्ट्रोल गरे पछाडि हामीले स्ट्रेसलाई पनि म्यानेज गर्न सक्छौँ। सो अब चाहिँ हामीले आज के के सिक्यौँ त भन्दाखेरि पहिलो भनेको चाहिँ मल्टिटास्क नगर्ने, दोस्रो भनेको चाहिँ अत्याधिक आसक्ति चाहिँ नहुने र तेस्रो कुरा भनेको चाहिँ यो संसारको नेचर, प्रकृतिलाई बुझ्ने, प्रकृति अर्थात् it's a temporary and it's a painful world भनेर अन्य कुराहरू जब पोजिटिभ कुराहरू आउँछन् त्यसलाई हामीले ग्रेटिट्युड, एकदमै थ्याङ्कफुल हुने र अर्को कुरा भनेको चाहिँ तपाईँको रुल्स र डिसिप्लिनलाई मेन्टेन गर्ने, अर्थात् खाने सुत्ने कुराहरूमा चाहिँ हामी रेगुलेटेड हुने है। र पाँचौँ कुरा भनेको चाहिँ तपाईँको आहारलाई चाहिँ शुद्ध बनाउने, जङ्क फुड्सहरू, तपाईँको स्पाइसी फुड्सहरू र फ्लेसी जुन चाहिँ मिट आइटम्सहरूलाई चाहिँ हामीले सक्दो एभोइड गऱ्यौँ भने यसले हाम्रो फिजिकललाई पनि राम्रो गर्छ र हाम्रो चाहिँ यो थट प्रोसेसहरूलाई पनि राम्रो गर्छ र हाम्रो यो सौन्दर्यलाई पनि, ब्युटीलाई पनि राम्रो गर्छ भनिएको छ। सो जसको कारणले गर्दाखेरि फुडको एकदमै एकदमै इम्पोर्टेन्स रहेको छ। र अर्को नेक्स्ट लास्ट पोइन्ट हामीले के कुरा गरेका थियौँ, लास्ट पोइन्ट अर्थात् हामीले मेडिटेसन्स गर्न सक्छौँ। यदि हजुरलाई यो भिडियो मन परेको छ भने अरू केही गर्नु पर्दैन, अरू केही गर्नु पर्दैन, तलपट्टि एउटा सब्सक्राइब बटन छ, त्यसलाई क्लिक गर्नुहोस् र साइडमा बेल आइकन पनि छ, त्यो बेल आइकनलाई पनि प्रेस गर्नुहोला र अन्य आफ्ना इष्ट मित्र साथी सङ्गी सबैलाई यो भिडियो सेयर गर्नुहोस् र मेरो यो मिसनमा हजुरहरू साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल, बी स्याम्पल। नमस्ते।